ल हाम्रो कमल बुढा मगरले वैशाखको महिना पनि हाम्रो अब
यो चाहिँ कुहियो के बाख्राले खान्छ भोलि।
कमलु नाम चाहिँ फेरि ढेँडो ढेँडो भन्छ। अब यो मोट
यहाँ हेर न यार।
यस्तो यो यस्तो यो भ्यान्टा फलाउन यो वैशाखको महिना पनि मान्छेलाई वैशाखको महिना पानी कहाँ पाऊँ भन्ने हुन्छ।
किसिमलाई
हुन त यहाँ चाहिँ नजिकै खोला छ, तर मिहिनेत त चाहियो त्यसको लागि। अब यहाँ हेरौँ।
मैले बेला बेला यसलाई तौले हान्छु नि फेरि। यस्तो ठुल्ठुलो ठुल्ठुलो पातहरू निकालिदिन्छु कि यसको।
ए त्यो पातहरू छान्ने प्रविधि पनि छ यहाँ।
छ। त्यो खेतीबालीमा मैले सिकिसकेको छु त्यो त।
त्यस्तो हो अझ फेरि।
यस्तो ठुल्ठुलो काम नलाग्ने पातहरू त निकाल्नुपर्छ त हो।
अझ बिच बिचमा
यहाँ हेर न करेला
करेला अब
स्पेसली ब्लड प्रेसरहरूको लागि चाहिँ एकदम उपयुक्त सामान हो।
फलिरहेको अवस्था छ यहाँ चाहिँ। एकदम एकदम एकदम। अझ यता चिचिन्ना अझ।
चिचिना हेर्ने, अरे यार चिचिना हो नि, हामी युट्युबर हो।
ल यति ल हेर्नुहोस् त। यसको लागि हामीले कसैले पनि पाठ सिक्नु पर्यो कि लगभग वैशाखको महिना होइन, जेठको महिना हो गाँठे।
ल हेर न त,
कहाँ वैशाखको महिना हो, जेठको महिना।
चिचिना आएछ।
अघि मैले मिस्टेकली वैशाखको महिना भने, तर यो चाहिँ वैशाख जेठको महिना पनि यस्तो पानीको हाहाकारमा पानी तलदेखि बोकेर ल्याएर यहाँ चाहिँ यस्तो एउटा करेसाबारी टाइपको छ।
काटेर बनाउने बेला एडिट गरौँ।
यतापट्टि यता टोयलेट छ, टोयलेट पछाडि
टोयलेट हो त्यो रसी गर्ने ठाउँ त
टोयलेटको करेसा बारीमा छोटो भए पनि छोटो एउटा
जानकारी सकेसम्म नेपालमै गर्दा राम्रो हुन्छ होइन। विदेश भनेको यस्तो हो, त्यो त्यस्तो सन्देशहरू लेख होइन।
छोटो मिठो एउटा यहाँ चाहिँ करेसाबारी। तलतिर फेरि केराबारी पनि रहेछ। केराबारी यो केराबारी पनि यहाँ लगाइएको रहेछ।
यहाँ हेर यो गोलभेडा केराघारी छ, गोलभेडा हेरौँ यहाँ।
आम्मा गोलभेडा त पाकेर पहेँलै भयो नि त।
गोलभेडा त
गोलभेडाको अचार प्रायः घरमा खाइने कसो हो, हामी त
खाइन्छ, यहाँ त सब्जीमा हालेर खाइन्छ त, टमाटरको ठाउँ यही हो।
ए सब्जीमा त्यो पनि हो। ल हामीलाई अचार खानुहुन्छ भने चाहिँ यहाँ सब्जीमा हालेर खाने गोलभेडा पाकिराखेको छ। हेर्नुहोस् होइन, मिहिनेत बिनाको सफलता पनि हुँदैन भन्छन्। सफलतापछिको
यो झालमा
मिठो आवाज चखाइमा हुन्छ,
फलेको करेला हेर, यत्रो फल्थ्यो
चखाइमा जो स्वाद हुन्छ त्यो कहाँ हुन्छ? करेसाबारीमा है। करेसाबारीमा ध्यान दिनुपर्छ। एकदम मिठो सानो च्याट्ट चिटिक्कको
बनाएको छु,
हाम्रो छोरोले
गरेको छ
गरेको रहेछन्। अनि यता तलतिर बाख्रा फार्म पनि छ, सानो खसीहरू पनि छन् यहाँ। यसको लागि बेच्ने भए भन्नु पर्यो, नत्र बिस्तारै पनि गर्न सकिन्छ।
बिस्तारै। सबै हेर्दै जानु।
ल यतातिर धारो पनि छ,
कुखुरा अब धारामा पानी आउँदैन कि अहिले यार, त्यो नखिचौँ न।
आउँछ केही समयपछि आउँछ। त्यस्तै थपक्कै भएको त होइन हाम्रो धारा। सँगसँगै क्या मिठो म्याउ पनि पाकेको रहेछ है।
पाक्यो त्यहाँ पाक्यो।
एकदम गहिरो सम्बन्ध हुन्छ यो चाहिँ गाउँ समाजमा, धेरै मिठो यादहरू हुन्छ।
माछा मार्ने बेला
हामीहरू अब गाउँमा बसिराख्ने मान्छेलाई त त्यति ऊ हुन्छ।
केले खन्यो खोला?
ल ल फतेला माछा मार्नको लागि पनि एकदम मिठो
माछा
खोला केले
आवाज। र कुखुराको लागि पनि च्याट्ट सिँगारिएको सानो खोर छ।
धारा पनि नजानु त,
काठ खोरो त्यही हो कुखुरा
बाबु पर्दैन पर्दैन, केही पर्दैन, भन्दिनुहोस्।
दुईटा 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 माउस छन् यार। भर्खर भर्खर अहिले 9 3 12वटा, 12 2 15वटाको मालिक बनेको छ यार कुखुरा।
छैन।
एउटा कुल लगेर अझ
ल अब हाम्रो कमलु रुख चढाउनको लागि तयारी। एकछिन है, एकछिन एकछिन एकछिन।
माछा त पुगेन त है। के खाने त तिमी?
यो चाहिँ यतापट्टिको बरपिपल हो, सदियोको पुरानो, एकदम सबैले चिन्ने बरपिपलको ठाउँ। बाजे।